त तैँले बिहान टाइममा खाना बनाएर नदिएर मलाई टाइम अफिस जान ढिलो भयो। अफिसमा मैले कति हजारवटा कुरा सुनेर आउनु परेछ, तँलाई थाहा छ त्यो कुरा? जब एउटा घरमा बसेर बिहान उठेर खाना बनाउने काम छ, त्यही पनि टाइममा कहिले गरेको हुन्न। मर के बरु त, तेरो बाँचेर के काम छैन। तँ जस्तो बेरोजगार मासाला बुढीको कमाइमा घरमा बसी बसी खाना बनाउनु परेछ साला, त्यही पनि काम टाइममा गर्दैन। पिछा छोड मेरो, मर त, वाक्क भइसकेको छु म तँलाई देखेर। जा अब मेरो मुख नहेर।
साँझको लागि के खान्छ भनेर।
साँझको लागि तेरो हड्डी तेरो मासु त्यही पक्का जा।
भयो नरिसाउ, सरी।
सरी, मलाई तेरो मुख नदेखाइ, मलाई तेरो मुख हेर्नु छैन त जा भनिरहेको छु मैले। साला दिमाग खराब बनाएर राखेछ। घरमा आयो यो खातेले गर्दा टेन्सन, अफिसमा गयो अफिसमा टेन्सन। टाइम पनि धेरै भइसकेको छ, अब चाहिँ सुत्नु पर्यो। फेरि बिहान अफिस जान ढिला हुन्छ फेरि। हुन्छ कि मेरो सँगसँगै लाज लाग्छ। यहाँ सुत ल साला खाते। मान्छेलाई कमाएर ल्याउनु कति गाह्रो हुन्छ, त्यही पनि टाइममा खाना पकाएर घिचाउनु नसक्ने। साला यत्रो भन्दा पनि लाज शरम छैन, अलिकति घिन छैन। गएर एक दुई पैसा कमाउनु नि, 100 रुपियाँ कमाउनु नि। कमाएर ल्याएको साला घरमा ल्याएको रासन पानी पनि ठिक समयमा पकाएर खुवाउन नसक्ने साला खाते। साला तँ जस्तो बेरोजगारी त बाँचेको भन्दा मरेको राम्रो छ कि, बरु एक छाक खाना त बच्छ नि, मेरो चामल त बच्छ नि। खानाको काल राम्रो। आमा कति धेरै टाइम भइसक्यो, कति धेरै सुतेछु आज। खाना खानु पर्छ। हे भगवान्, 9:30 भइसक्यो, अहिलेसम्म सुतेछ कि यो मान्छे। म त उठेर खानासाना बनाएला भनेको त तेरिका दिमाग खराब। उठ्ने होइन, कस्तो कान नसुनेर सुतेको कुम्भकर्ण जस्तो गरेर। ओए बुढा, बुढा, बुढो, ओए बुढो, ओए के भयो के बुढो, उठ्न, ओए के भयो के, उठ्न, बोल्न, ओए ओए उठ्न, बुढो, ओए उठ्न, के भयो के, उठ त, उठ्न,